साथी, गुड मर्निङ, नमस्ते। यहाँ सबैलाई स्वागत छ सङ्गीता युट्युब केसी भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ बिहान बिहानै मैले भ्लग स्टार्ट गरिसकेको छु। आफ्नो कामहरू भ्याएर देख्न सक्नुहुन्छ। मेरो बाख्रा पाठा मैले दाना साना खुवाएर, पराल हालेर, मल फालेर, मैले सबै काम सकेर मैले भिडियो स्टार्ट गरेको छु। आजको भिडियो रहेको छ पोथी कुखुराको। आज हामी कुखुराको पोथी र काट्दैछौँ र कोदोको ढिँडो खाने भन्ने हाम्रो सल्लाह छ। पहिलोचोटि खाँदैछु म कोदोको ढिँडो आफैले पकाएर। दिनुहोला अनि भन्न चाहन्छु म सबैलाई। पोथी काटेर पनि बनाउँदैछु साथी म। अनि लोकल पोथी हो, काटिवरी भ्याइकन अब पकाउने हो। योसँग आज हामी पहिलोचोटि कोदोको ढिँडो खाँदैछौँ। अरूकोले भनेको सुनेको त थिएँ, अब मिठो हुन्छ भनेर। अब कस्तो हुन्छ तपाईँहरूलाई पकाएर खान्छौँ हामी, देखाउँछौँ। हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला भन्न चाहन्छु म। जसले मेरो भिडियो हेरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ त्यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नगरेकोले पनि गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर अनि एउटा कमेन्ट छोडिदिनु होला, म पनि सब्सक्राइब गरिदिन्छु। हजुरहरूको भिडियोतिर गएर म हेरिदिन्छु होइन, सब्सक्राइब गरिदिन्छु, कमेन्टहरू म पनि गरिदिन्छु। धेरै धेरै धन्यवाद, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म। अब चाहिँ आगो फुक्दैछु म पकाउनको लागि। आज शनिबार भएर ढिलो खाँदैछौँ। अब नम्किन खाने बाबु आज त। अब यहाँ खाना पकाउने, आज मासु खाने, ढिँडो खाने रे आज।
त्यही अस्ति गएको थियो, के त्यसको नाम के मामु? छोलो क्या, छोले भटुरे।
ढिँडो पनि पकाउँला, पहिलोचोटि कस्तो मिठो हुन्छ मिठो हुँदैन।
दुधहरू त पकाउँछ म चाहिँ त्यहाँ तल जान्छु।
यो चाहिँ पोलेर खानुपर्छ मैले।
कुरो बन्दै बन्दैन।
जस्तो बन्छ बन्छ।
न दाजुलाई।
ए बुढा, नाइ, ओइले अहिले हाम्रो गाईलाई 75मा देऊ न नि, ठिकै हो भन्नेले आफूले 50 भन्न लाज लाग्दैन? म गएमा मैले यस्तै झ्याक दिन्थेँ। कुरा अठिलो कुरा गर्न नसक्ने। कहाँ आइस? हँ? लगेनौ?
के भयो?
दुध लगेनौ?
ना।
किन लगेनौ त यसमा दुध पनि?
बन्द भयो चाहिँ, मलाई बन्द भयो भनेको।
होइन, आफै भइरहन्छ।
काटेँ।
दिएन, देखाइन आज।
हल्का जुम गरिदिउँ।
यस्तै ठुल्ठुला पिस बनाउनु।
हजुरको मुख र त्यो मासु काट्ने देख्यो।
ए भइ, देख्दैन, देख्दैन।
त्यो पनि देखेछ।
के भन्नुहुन्छ? अब गाईको दुध मात्रै छ, बेलुका लैजाउला। म त लग्यो होला भनेर चिया बनाइदिएँ त अहिले।
चियाले लगेर के चिया?
अब गाईको दुध मात्रै छ, अब गाईको दुध।
ट्रेनिङमा बनाउँछन्। खुला छ त्यो बन्द भयो भने।
माथि भयो।
म हल्लाइछ नहल्लाइछ।
अलि यता भएको थिएँ।
यसले फोटो खिचिन।
ओहो बुढा, टमाटर त छैन फेरि। यही त हो र। अँ सोइता, त्यो ल्याउ त, प्याजहरू ल्याउ। अब प्याजहरू काट्दैछु म। यो कटौरा ल्याउ।
हजुर हजुर।
त्यो लिएर। फाइनली साथी, ढेँडो चाहिँ भयो। धौ धौ, पहिलोचोटि यति धौ हुँदो रहेछ भनेचोटि भनेपछि। अनि यतातिर घिउ पनि बनाइसकेका छौँ हामीले। अनि यो फेरि ढेँडो हाल्ने, यतातिर फेरि मासु बनिसक्यो। समिता, चटनी पनि पिसेको छु, सिलौटामा छ। अनि खानको लागि अब म हाल्दैछु खाना। तिमीलाई प्लेटमा हालिदिउँ।
चटनी।
थोरै थोरै खाने हो धेरै धेरै पहिला?
थोरै हालिदिनु, खान सकिनँ भने।
विचार हो नि, कोही त फुटेकै हुन्छ कस्तो यहाँ हातै रातो भएको। कति खान्छस् त्यति?
अँ।
यो यत्रो पकाएको छु त।
पुसेर खानु होला।
अब भयो है। चटनी हाल्ने उसले यस्तो फेरि।
त्यही डाउरा हाल्नु। आहा, खुट्टा पनि देखेँ खुट्टा।
मेरो खुट्टा छि चेप्रे नदेखा के हुन्थ्यो काम गर्ने मान्छेको खुट्टा तोरो थिएँ। ल सुरुप सुरुप। यता फेरि बुढाको लागि भात छ। यता मासु। हेलो, एउटी फेरि मासु छान्ने के एक नम्बर फर्स्ट। अरूले खाँदैन कति रहर लाग्छ नि।
अँ के नि, कस्तो त्यो उमा देख्ने त।
यस अँ
त्यो गिलासले।
मलाई पनि ढिलो।
अँ के, तँलाई पनि छ।
ल्याउने त्यो गिलास।
पर्दैन।
ल, यो चाहिँ
पक यहाँ यस्तो गराइन्छु कि गराउँछ कि यसले गराइन्छु है।
घिउ।
यी समस्या उयो फुटेकै छैन।
डल्ला।
खै बाबुलाई बोला न।
गयो ड्याडी।
ए हो,
थोरै हालिदिनु मलाई, धेरै नहाल्नु।
यसो यतालाई।
त्यो कत्रो त्यो मैला दुध गएको छ।
ल, यो चाहिँ यो मेरो, यो बहिनीको
मैला।
लागि हुँदैछ।
भयो।
अब हामी चाहिँ खान्छौँ एकछिनमा। ल यता बस खाऊ। पानी त्यही यहाँनिर छ।
तपाईँ आफूले हाल्नु न।
पहिला तिमीहरूले खाऊ के पहिला।
अँ। तपाईँ।
होइन, अहिले म पुसेले खाइस खान्छु के। अहिले पर जा समीक्षा, अहिले पर जाऊ न, अहिले पर जाऊ के। ए तिम्रो दुइटी त गुन्द्रीमा नि अटार्नु है।
मलाई।
अहिले पर जाऊ न, अहिले परै जाऊ के।
फर्स्ट खानु यसको।
लागेन कति लागेन।
ढिँडोमा।
चटनी डोबो के, चटनी टाठो छ। कस्तो लागिरह?
टेस्टी।
तातो त्यस ऊ जस्तै देख्थ्यौँ नि भिडियोमा, त्यस्तै छ कि त्यो अरूले खाए बेला मिठो होला जस्तो छ, त्यस्तै छ।
अँ, मिठो छ र।
भयो। ढिलो पनि देखा।
एकछिन एकछिन।
म पनि खान लागिसकेँ साथी, चाख्दैछु। नानीहरूले चाखिसकेछ। मिठो छ, सोचे भन्दा नि मिठो हुने छ। चटनीसँग पनि मात्रै पनि मिठो हुने कि नि। अरूले खाँदाखेरि म किन खान्छन् होला मासुसँग नि भात दम दम नखाएर भन्थेँ,
मिठो हुँदै जानु।
खाएकोलाई पो थाहा हुने छ
सलक सलक लिनुहुन्छ।
सक्दैन।
मन सक्दैन कि म चबाइहाल्छु।
भयो। अब